नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले सेमिकन्डक्टरबाट जङ्क्सन ब्रेकडाउन, रिभर्स ब्रेकडाउनको हेर्छौँ है। त्यसमा चाहिँ हामीले जेन्डर ब्रेकडाउन र एभेलेन्स ब्रेकडाउन है, यो दुईटाको के हो त, यो दुईटाको डिफ्रेन्स, यो दुईटा ब्रेकडाउन के हो भनेर हामी हेर्छौँ। योभन्दा अगाडि चाहिँ मैले यो पिएन जङ्क्सन डायोड र जेनर डायोडको मैले अलरेडी बनाइसकेको छु। मैले यसको भिडियो चाहिँ यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला, लिङ्क चाहिँ मैले तल दिएको छु है। मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि जेन्डर डायोड चाहिँ यस्तो जेड टाइपकोले यसरी के हो त यसरी छुट्याउँछ। तर यो दुईटामा के फरक हुन्छ त भन्दाखेरि हाम्रो जसरी यो पी रिजन र एन रिजन छ, हाम्रो फ्री इलेक्ट्रोन छ भने जेन्डर डायोड र पिएन जङ्क्सन डायोडमा जेन्डर डायोडमा चाहिँ हाइली डोप्ड हुन्छ। हाइली डोप्ड भनेको यहाँ इलेक्ट्रोनको प्रेजेन्स के हुन्छ त बढी हुन्छ के, एकदम बढी हुन्छ इलेक्ट्रोन र होल्सको प्रेजेन्ट है। तर यो पिएन जङ्क्सन डायोडमा चाहिँ यही अघि कम हुन्छ, यो जेन्डर डायोडकोमा कम हुन्छ, जसले गर्दाखेरि यसको प्रोपर्टिजहरू फरक हुन्छ है। त्यसरीले हामीले आजको भिडियोमा चाहिँ जेन्डर डायोड भनेको अब यसको ब्रेकडाउन हेरिन्छ, रिभर्स ब्रेकडाउन। एभेलेन्स भनेको हाम्रो पिएन जङ्क्सन डायोड हेरियो, यो एभेलेन्स भन्न सकिन्छ, एभेलेन्स इफेक्ट भनिन्छ यसलाई, अनि यसलाई चाहिँ हामीले जेन्डर इफेक्ट भनेर भन्न सकिन्छ है। ल अब चाहिँ हामीले हेरौँ जेन्डर ब्रेकडाउन भनेको के हो। हामीलाई थाहा छ है, यो हाम्रो यो रिभर्स फरवर्ड करेन्टमा जब हामीले पिएन जङ्क्सन डायोड युज गर्छौँ नि, पिएन जङ्क्सन डायोड जब पी चाहिँ केसँग पोजिटिभसँग, एन चाहिँ हाम्रो नेगेटिभसँगै हामीले गऱ्यौँ भने त्यसलाई फरवर्ड भन्छ। ठ्याक्कै यसको रिभर्स, यसलाई यता माइनस यता प्लस गऱ्यौँ भने त्यसलाई रिभर्स बाइस भन्छ, हामीलाई थाहा छ। जङ्क्सन ब्रेकडाउन, अब हाम्रो यो जेन्डर डायोड हुन्छ नि, यता नै हाम्रो जेन्डर डायोड युज गऱ्यौँ। जेन्डर डायोडमा पनि के हुन्छ भन्दाखेरि हामीले सेम त्यही फरवर्ड बाइस राख्यौँ भने सेम प्रोपर्टी सो गर्छ है, सेम प्रोपर्टी यो फरवर्डतिर के गर्छ सेम एउटै यसरी नै जान्छ, एउटा भोल्टेजमा गएपछि वात्तै के हुन्छ त करेन्ट बढ्छ, त्यो एउटै प्रोपर्टी सो गर्छ। तर हेऱ्यो जेन्डर ब्रेकडाउन, तर यो रिभर्स बाइसमा चाहिँ एउटा चाहिँ यहाँबाट वात्तै तल झर्छ भने एउटा चाहिँ अझै बढेर बल्ल तल झर्छ, त्यसलाई चाहिँ भन्छ हाम्रो एभेलेन्स चाहिँ यसलाई भन्छ भने जेन्डरलाई चाहिँ जेन्डर ब्रेकडाउन चाहिँ यसलाई भन्छ। किन हुन्छ त हामी अब हेरौँ है, पहिले यसको बारेमा बुझौँ के हो त भनेर। At a certain reverse voltage, the electric field across the junction become high and it breaks junction is called junction breakdown. यो त हामीले रिभर्स ब्रेकडाउनमा अलरेडी मैले क्यारेक्टरिस्टिक्समा भनिसकेको छु। कुनै पनि अब पिएन जङ्क्सन डायोडमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ जङ्क्सन राखिदियौँ भने के हुन्छ, एउटा भोल्टेजमा पुगेपछि एउटा भोल्टेज हामीले बढाउँदै 0.1बाट बढाउँदै बढाउँदै गयो भने त्यो अति नै भएर यो इलेक्ट्रिक फिल्ड एक्रोस भएर यहाँबाट इलेक्ट्रिक करेन्ट चाहिँ फ्लो हुन थाल्छ, जसलाई चाहिँ हामीले जङ्क्सन ब्रेकडाउन भन्छौँ। The reverse voltage at which the current increase sharply the diode is called reverse breakdown or junction breakdown. जहाँ चाहिँ के हुन्छ एकदम करेन्ट चाहिँ एकदम सार्पली के हुन्छ इन्क्रिजेज हुन्छ करेन्ट चाहिँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जङ्क्सन ब्रेकडाउन या रिभर्स ब्रेकडाउन भोल्टेज भनेर भन्छौँ। र the following two event cause the junction breakdown due to increase in reverse voltage. यो दुई कारणले के हुन्छ त भन्दाखेरि हाम्रो रिभर्स भोल्टेज चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ब्रेकडाउन, हाम्रो जङ्क्सन चाहिँ ब्रेकडाउन हुन्छ र हामीले रिभर्स भोल्टेजलाई चाहिँ इन्क्रिज गऱ्यौँ भने दुईटा कारण हुन्छ। यो हामीले भनिसक्यौँ जेन्डर ब्रेकडाउन र एभलेन्स ब्रेकडाउन। यो एउटा जेन्डर ब्रेकडाउन र एभलेन्स ब्रेकडाउन हुन्छ भनेको यो हाम्रो त डिफ्रेन्ट मेटेरियलै भयो नि त होइन। पिएन जङ्क्सन डायोड त हाम्रो के हुन्छ डोपिङ एउटा हाई हुन्छ एउटा लो हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको चाहिँ ब्रेकडाउन है कहाँबाट हुन्छ भनेर अब हामीले हेर्छौँ, कहाँबाट र कति हुन्छ है, किन यो जेन्डरमा चाहिँ छिटो हुन्छ र यो एभलेन्समा चाहिँ ढिलो हुन्छ, यो हेर्छौँ है हामीले। ल पहिले हेरौँ जेन्डरमा है, जेन्डरमा के हुन्छ हामीलाई थाहा छ कि अब जेन्डरमा यता पी हुन्छ यता एन हुन्छ, अनि यो हाइली डोप्ड भएको कारणले पी टाइपमा चाहिँ के हुन्छ त बढी पी टाइप यतातिर माइनस माइनस माइनस, यतातिर हाम्रो प्लस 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 हुन्छ। पी टाइपमा त हाम्रो होल प्रेजेन्ट हुन्छ बढी, एन टाइपमा के हुन्छ हाम्रो इलेक्ट्रोन बढी प्रेजेन्ट हुन्छ है, यस्तो हुन्छ है। अब जब हामीले यहाँ ब्याट्रीलाई अब पीलाई नेगेटिभ यो यसलाई यता जोड्दैौँ, यो रिभर्स बाइस भयो। जब हामीले यो बढाइदियौँ नि होइन, के हुन्छ भन्दा जेन्डर ब्रेकडाउनमा यो डिस्टेन्स हुन्छ नि, यो डिस्टेन्स यो हाइली डोप्ड भएपछि त कम्प्याक्ट हुने भयो नि त है। त्यो अगाडिको एभेलेन्समा त कस्तो हुन्छ भन्दाखेरि यो छरिन्थ्यो नि त, अलिकति टाढासम्म हुन्थ्यो है। त्यो हाम्रो यो पिएन जङ्क्सन यो डिप्लेसन लेयर, न्यारो डिप्लेसन, यो डिप्लेसन लेयर चाहिँ के हुन्थ्यो, अलिक टाढासम्म हुन्थ्यो। यो चाहिँ न्यारो हुने भयो कि किनभने त यो माइनस र पोजिटिभ त एकदम बढी छ नि त, हाइली डोप छ नि त। यो भनेको बोन्डिङ के हुने भयो, हाइली बनाउने भयो नि त यहाँतिर हो। त्यही भएर के हुन्छ भन्दाखेरि यो डिप्लेसन लेयर चाहिँ एकदम न्यारो हुन्छ कि, जसले गर्दा हामीले यहाँबाट के दियौँ, करेन्ट पास गऱ्यौँ भने यसलाई ब्रेकडाउन गरेर है, यसलाई ब्रेकडाउन गरेर हाम्रो के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन चाहिँ यतातिर जाने है, हाम्रो इलेक्ट्रोन चाहिँ यतातिर जाने चाहिँ एकदम बढी हाइली के हुन्छ त भन्दा चान्सेस बढी हुन्छ। भनेको यति मात्र पोटेन्सियल ब्यारियर ब्रेक गर्नु पर्यो नि त, हो कि हाम्रो यति मात्र डिप्लेसन लेयर भएपछि त यति मात्र ब्रेकडाउन गर्नु पर्यो। यो गर्नको लागि त हामीले धेरै भोल्टेज चाहिएन नि त, थोरै भोल्टेजले ब्रेकडाउन हुने भयो है। किन डिप्लेसन लेयर सानो भयो भन्दा यो कन्डेन्स एकदम हाइली, यहाँ यसरी यो फिजे है, यो एकदम हाइली छ, यता माइनस यता प्लस, यता माइनस यता प्लस, हाइली भएर कम कन्जेस्टेड एरियामा के हुने भयो, डिप्लेसन लेयर हुने भयो, भनेको पोटेन्सियल ब्यारियर पनि कम हुने भयो है, जसले गर्दाखेरि यो डिप्लेसन लेयर कम। अनि हामीलाई थाहा छ V is equal to E by D है भनेर हामीलाई है। अनि जसले गर्दाखेरि हामीले भोल्टेज दियौँ भने जति जति धेरै भोल्टेज दियौँ अनि डिस्टेन्स कम भयो भने हाम्रो के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरू, इलेक्ट्रिक फिल्ड या इलेक्ट्रोनहरू निस्किने चान्स बढी हुन्छ। ल हेरौँ है त। ल, in highly doped junction diode the depletion layer is very narrow, depletion layer एकदम न्यारो हुन्छ। When the reverse voltage increases, electric field at the junction also increases and small reverse voltage can produce very high electric field across the junction है। त्यही भएर के हुन्छ, रिभर्स जसले गर्दाखेरि हाम्रो स्मल के हुन्छ भन्दाखेरि एकदम न्यारो हुन्छ। हाई डोपिङले गर्दाखेरि हेरौँ है, एकदम टक्क टक्क बुझ्छ, हाई डोपिङले गर्दाखेरि डिप्लेसन लेयर के हुन्छ, न्यारो हुन्छ, जसले गर्दा हामीले रिभर्स भोल्टेज बढाइदियौँ भने नि के हुन्छ त, इलेक्ट्रिक फिल्ड बढेर के हुन्छ, स्मल रिभर्स भोल्टेजले नि हाई इलेक्ट्रिक फिल्ड एक्रोसमा त्यसले काम गर्छ र त्यसले गर्दाखेरि यो 10 to power 8 है, 10 to power minus 8 हो, then is enough to break the covalent bond. अनि यो दुइटाको यो बोन्ड छ नि, यो माइनस र प्लसको, यो बोन्डलाई चाहिँ ब्रेक गर्नुको लागि पुग्छ। As a result number of electron hole pair created and hence the reverse current rises suddenly and sharply, large current flow through the diode. This effect of reverse voltage is called Zener breakdown or Zener effect है। त्यो अघि हामीले हेऱ्यौँ नि, यहाँ के भयो त भन्दा हाम्रो बढ्दै बढ्दै गयो, अलिकति भोल्टेजले के गर्यो त भन्दाखेरि ब्रेकडाउन गरेर वात्तै के गर्यो, बढायो यो जेनर डायोडमा है। जेनर डायोडको बारेमा पनि यो जेनर डायोड चाहिँ भोल्टेज रेगुलेटरमा युज हुन्छ है, के के हुन्छ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेँ। तर अहिले चाहिँ के भने भन्दाखेरि कम डिप्लेसन लेयर कम भएर यसमा चाहिँ कम हुन्छ, अर्कोमा बढी हुन्छ, त्यही हो कि फरक है। अब यसमा हेरौँ न एभेलेन्स ब्रेकडाउनमा, यसमा के हुन्छ, प्लस माइनस हुन्छ, डिप्लेसन लेयर के हुन्छ त बढी हुन्छ है, प्लस माइनस भएर यहाँ फिजारिएको हुन्छ कि डिप्लेसन लेयर के हुन्छ त बढी हुन्छ कि। यो हाम्रो जति कम्प्याक्ट भयो एकै ठाउँमा कोभ्यालेन्ट बोन्ड हुन्छ, जति कम्प्याक्ट भएन डिप्लेसन लेयर के हुन्छ मजाले फिजिने भयो नि त, हो कि होइन। जेनर डायोडमा पो कम्प्याक्ट हुन्थ्यो र एकै ठाउँमा हुन्थ्यो, अहिले त फिजियो नि त, भनेको डिप्लेसन लेयर के हुने भयो, बढी हुने भयो है। इन लाइटली डोप्ड, कम डोप्ड भयो भने डिप्लेसन लेयर के हुन्छ, वाइड हुन्छ, जसले गर्दा electric field across junction does not become enough to cause Zener effect है। यहाँबाट हामीले यदि के दियौँ, भोल्टेज दियौँ भने पुग्ने भएन कि त्यही अघिकोले, किनभने त्यहाँ डिप्लेसन लेयर के छ त, डिप्लेसन लेयर बढी छ, पोटेन्सियल ब्यारियर पनि बढी छ। However, majority charge carry in the depletion region are accelerated due to the electric field by reverse voltage. Majority है, सरी माइनोरिटीहरू अलिअलि चार्जहरू त गइरहेको छ तर धेरै जान्न। The carrier charge sufficient energy and collide with other atom and break the covalent bond by producing electron hole pair which moves with high voltage, अब high velocity. This process continues by newly generated electron also. The process continues until large number of electron hole pair are produced and the large current flow through the diode. This effect of reverse voltage is called avalanche breakdown or avalanche effect है। यहाँबाट दिएपछि त एकदम बढी हुन्छ हाम्रो यो लेयर है। यो लेयर बढी भएपछि, डिप्लेसन लेयर बढी भएपछि यहाँबाट यता जान पनि बढी लाग्छ, त्यसको लागि भोल्टेज के दिन पर्यो, हामीले बढी दिन पर्यो। र त्यो जुन भोल्टेज, जुन रिभर्स भोल्टेजलाई चाहिँ हामीले के भन्न सकिन्छ, जुनले गर्दाखेरि चाहिँ करेन्ट के हुन्छ, यसरी वात्तै तल जान्छ नि, त्यसलाई चाहिँ avalanche breakdown or avalanche effect भनेर भन्छौँ है। ल त्यही हो, अब यसमा नै त्यही गाह्रो छैन। इक्जाममा आयो भने यो दुइटाको बारेमा लेख भनेर आयो भने यो दुइटा लेखिदिए हुन्छ र डायग्राम चाहिँ यही नै हो है। है फरवर्डमा एउटै हुन्छ, तर रिभर्समा के हुन्छ, जेन्डरमा हाई डोपिङ भएर कोभ्यालेन्ट बोन्ड के हुन्छ, एकदम नजिक नजिक बस्छ, जसले गर्दा डिप्लेसन लेयर सानो हुन्छ र गर्दाखेरि के हुन्छ त कम भोल्टेजमा पनि ब्रेकडाउन सजिलो हुन्छ। यसमा चाहिँ कोभ्यालेन्ट बोन्ड बढी हुन्छ, डिप्लेसन लेयर बढी भएपछि पोटेन्सियल ब्यारियर बढी भयो, जसले गर्दाखेरि भोल्टेज के हुने भयो, बढी चाहिने भएर एभलेन्स ब्रेकडाउन चाहिँ के हुने भयो, अलिकति बढी नै भोल्टेज दिएपछि बल्ल कम बल्ल के हुन्छ त रिभर्स बायस या रिभर्स ब्रेकडाउन या त्यसलाई भन्छ एभलेन्स ब्रेकडाउन हुन जान्छ, जसलाई चाहिँ एभलेन्स इफेक्ट भन्छ र जेन्डर इफेक्ट भन्छ। ल यति नै छ हाम्रो आजको भिडियोमा। आज चाहिँ मैले जेन्डर ब्रेकडाउन, जेनर इफेक्ट र एभलेन्स इफेक्ट भनेर मैले आज डिस्क्राइब गरेँ। हजुरहरूलाई केही छ एक्स्ट्रा, केही हजुरहरूलाई मैले भनिदिनु छ केही छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ त्यहीँ रिप्लाई गर्छु हजुरहरूलाई। र मसँग पर्सनल कनेक्ट हुन छ भने हाम्रो फेसबुक है, फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। ल आजको लेक्चर यति नै हो। नोट चाहिँ यही हो है, नोट मैले जति लेखाएँ यतिले इनफ पुग्छ है। बारेमा लेख भनौँ भने अब डिफ्रेन्सिएसन भनेर भनौँ भने त्यही यहीँबाट लेखिदिँदा हुन्छ है। यो अब यहीँ हजुरहरूले मिलाएर है, कुनै हाई डोप हुन्छ, उताको लो डोप हुन्छ, पोटेन्सियल ब्यारियर लो हुन्छ, त्यता हाई हुन्छ, भोल्टेज कम चाहिन्छ, कम हाई हुन्छ, यहीँबाट कति आउँछ आउँछ यो डिफ्रेन्स भनेर भनौँ भने पनि है। ल आजले यति नै, thank you